र यी पाँचवटा विद्यार्थीका लक्षण हुन् शास्त्रमा बताएको। र हामी सबै विद्यार्थी छौँ। र विशेष गरेर आज प्रणामी धर्म, श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय हाम्रो धर्मको नाम है। दुईटा नामले हामी चिनिन्छौँ। जस्तो रुपियाँको दुईटा पाटो हुन्छ नि, बिहान मैले चर्चामा पनि बताएको थिएँ, रुपियाँको दुईटा पाटो बिना रुपियाँ बनिन्छ? कसैले भन्न सक्छ? एक पाटो मात्रै देखायो भने त्यो रुपियाँ लिन्छ कसैले? लो यो मात्रै छ भन्छ, अर्कोपट्टि खाली छ, छापिएकै छैन भने त्यो रुपियाँ हुँदैन नि त। रुपियाँको दुईटै पाटोको उति नै मूल्य छ। त्यस्तै हाम्रो धर्ममा श्रीकृष्ण प्रणामी धर्म भने पनि निजानन्द सम्प्रदाय भने पनि त्यति नै मूल्य छ। दुईटै चिज सही हुन्। रुपियाँको दुईटै पाटो सही भए जस्तै यो दुईटै चिज सही हो। तर कसै कसैले अलिकति कम पढेका या अलिकति आफ्नै विद्या चलाउने खालका कोही प्रचारक या व्यक्तिहरूले के भन्छन् भन्दा हामी निजानन्द सम्प्रदाय मात्रै हो, हामी कृष्ण प्रणामी होइन भनेर भन्दछन्। तर हाम्रो मन्त्रै कृष्णबाट सुरु हुन्छ नि त। देवचन्द्रजी महाराजले कृष्णको दर्शन पाउनुभयो, बितकमा हामी प्रतिवर्ष सुन्दछौँ। र कृष्णले आएर मन्त्र दिएपछि देवचन्द्रजी महाराजले मन्त्र पाएपछि त कृष्णलाई प्रणाम गर्नुभयो नि त। त्यहाँदेखि कृष्ण प्रणामी सुरु भइगयो नि। कृष्ण प्रणामी न पुनर्भवाय महाभारतमा पहिल्यै लेखिएको छ भने हामी श्री कृष्ण प्रणामी पनि हौँ र हामी निजानन्द सम्प्रदायभित्रका पनि हौँ। र यस्तो प्रकारले हामीले हाम्रो धर्मलाई राम्ररी बुझेको हुनुपर्दछ। अब हेर्नुहोस्, हामी राजश्यामा भनेर भन्दछौँ, तिनै राजश्यामालाई राधाकृष्ण। किन राधाकृष्ण भन्दाखेरि कृष्णेन आराधितो इति राधा भनेर भनिन्छ है। कृष्णले जसलाई सम्झिनुहुन्छ उहाँलाई राधा भनेर भनिँदो रहेछ। अनि राधा भन्दा प्रेमको धारा भनेर पनि भनिन्छ। फेरि चौपाईमा के भनेको छ भन्दा मागा किया राधा बाई ब्याए नहीं प्राणनाथ, मूल सनमन्द एकै अङ्ग विलसत वल्लभ साथ भन्ने चौपाई पनि हामीले पाउँदछौँ। र ब्रजमण्डलमा कृष्ण र राधाको मगनी भयो, तर संसारको जस्तो बिहा भएन भन्दा संसारको जस्तो हुँदैन नि त, परमधामदेखिकै सम्बन्ध हो। त्यसकारण यसो उहाँहरूले के भन्दा मगनी जस्तो मात्रै त्यहाँ हुन्छ नि। मूल सम्बन्ध एकै अङ्ग, राधा कृष्णको मूल सम्बन्ध परमधामको सम्बन्ध। मूल सम्बन्ध जानी मारा बाला अखण्ड सुखडा मागो, मूल भन्ने बित्तिकै मूल मिलावा परमधाम हामीले सम्झिनुपर्छ। एउटै त्यो परमधाममा सम्बन्ध छ। विलास त वल्लभ साथ भनेको राधाले वल्लभसँग विलास गर्नुहुन्छ भन्दा वल्लभको भन्दा विनती एक जो वल्लभा मोहना कि अभिधार भन्दा राज्यलाई भनिन्छ नि त निज नामको चौपाईमा, होइन? र यसरी हामीले धर्मको तथ्य र रहस्यलाई राम्ररी बुझेर शिविरमा बुझेर गयो भने कोही त्यस्तै खालको अब उटपटाङ कुरा गर्ने आयो भने यस्ता चौपाईले हामीले उनीहरूलाई प्रमाण दिनुपर्दछ। र आफ्नो धर्ममा पक्का हुने, गुरुजी मङ्गलदासजीले दिनुभएको सिद्धान्तमा पक्का हुने हामीले, र सधैँभरि हामीले विनम्र भएर रहने। प्रणामी भनेको के हो भन्दा सधैँ प्रणाम गरेर मात्रै भेट्ने। हेलो हाई भन्छन् नि, होइन? विदेशी सिस्टममा के भन्छन् भन्दा हेलो हाई भनेर भनिराखेको हुन्छ नि, होइन? अब सलाम आलेकुम भन्छन् नि मुसलमानहरूले भेट्यो भनेदेखि, होइन? अब यतापट्टि हिन्दू धर्ममा के छ भन्दा नमस्ते, नमस्कार र प्रणाम, तिनवटा चिज छ है। तर हामीलाई प्राणनाथजी महाराजले प्रणामकै व्यवहार गर्न सिकाउनु भयो। नमस्ते नमस्कार भन्दा पनि प्रणाम, प्रणाम भन्दा चाहिँ ऊ निहुरेकै हुन्छ, टाउको निहुराएकै हुनुपर्छ, झुकेकै हुनुपर्दछ। र हामीले पनि प्रणाम गर्दा झुक्न सिकौँ, राज्यलाई प्रणाम गरौँ, सन्त गुरुजनलाई प्रणाम गरौँ, सुन्दर साथ आफूभन्दा ठुलालाई हामीले प्रणाम गरौँ, सानालाई पनि प्रणाम भनौँ, किनभने माया सानाहरूलाई दिनुपर्छ नि त, हामीले सिकाउनु पर्दछ सानाहरूलाई पनि। र यस्तो खालको प्रणामको व्यवहार हामीले गर्ने। र सधैँभरि प्रणामी चाहिँ के हो भन्दा भेजिटेरियन रहन्छ। हाम्रा बालबालिकाहरू अहिले मसिना छन्, होइन? पछि ठुलो हुँदै जाँदा कोही अब कलेजतिर जाँदाखेरि ए लै लैमा लागेर साथीहरू अब ननभेज खाने खालको साथीहरूले झुक्क्याउन पनि सक्छ। कोही सिगरेट बिडी पिउने खालको साथीहरू छ भने तिनीहरूले पनि काहीँ फसाउन सक्छ। त्यसकारण पक्का प्रणामी हुँदा के हुन्छ भन्दा भेजिटेरियन रहन्छ ऊ। र पक्का प्रणामीले तमाकुको सेवन पनि गर्दैन।
तमाखुको आजकल सानो सानो पकेटमा पनि तमाखु बिकिरहेको हुन्छ, उसले तमाखुको सेवन पनि गर्दैन र उसले शराब और सब कैफ भनेर भनेको छ नि, उसले यो नपिउने कुरो पनि उसले पिउनु भएन, अल्कोहल इत्यादि चिजहरू उसले पिउनु भएन र सधैँभरि एक दुसराको सम्मान गर्ने, पुरुष जातिले स्त्री जातिको सम्मान गर्ने, स्त्री जातिले पुरुष जातिको सम्मान राख्ने, एक दुसराको सम्मान हामीले गर्ने, यस्तो किसिमको चाहिँ यो हाम्रो सिद्धान्त हाम्रो वितकहरूमा लुकेको छ, वाणीमा लुकेको छ। अब हाम्रा प्रशिक्षकहरूले वाणी के हो, वितक के हो, हुन त अब यो 4 दिनमा 5 दिन त अब एउटा नाम मात्रै हो, पहिलो दिन त हामीले अब अलिकति अर्कै प्रोग्राममा हामीले टाइम बितायौँ। 4 दिनमा सबै कुरो सिकिन्छ भन्ने कुरो त छैन, प्रशिक्षकहरूले पनि सिकाएर सक्ने हो भन्ने कुरो छैन, तर रुचि जाग्ने, केही न केही धर्मप्रति रुचि, हाम्रो धर्म चाहिँ कति महान रहेछ त, कति ठुलो रहेछ, पातालदेखि परमधामको यो सारा सृष्टिको श्रृङ्खला हामीले बुझ्नु चाहिँ कति जहाँ बुझ्नुपर्ने रहेछ, यस्तो मिठो मिठो रसिलो कुरा पो हाम्रो धर्ममा रहेछ भनेर हामीले यसमा चाख राख्यौँ भनेदेखि घरमा पनि हामी पढ्न सक्छौँ, घरमा पनि हामी सिक्न सक्छौँ, अरू आउँदो शिविरहरूमा पनि हामी भाग लिन सक्छौँ। र विशेष गरेर यहाँ मङ्गलधाममा पनि समय समयमा हामी यस्ता शिविरहरू राखेर अझै तालिम सिक्ने अझै व्यवस्था पनि गर्ने हामी तर्खरमा छौँ। र बेला बेला जसले पनि कोही चर्चनी सिक्न चाहँदा, विराट सिक्न चाहँदा सिक्ने मौका यहाँ होस् भन्ने हामीले पनि त्यो अब अलिकति व्यवस्था मिलाउँदैछौँ। किनभने सबैजना सबै सिक्ने जग्गामा पुग्ने व्यवस्था पनि हुँदैन भने यहाँ पनि हामीले केही न केही त्यसको सुविधा हामी राख्न गइरहेको छौँ। र यो सालमा एक खेप शिविर त हाम्रो चल्छ चल्छ, यसपालि चाहिँ अब अलिकति सङ्ख्या कम भयो, किनभने हामी जयगाउँमा त्यहाँ 108 पारायणमा व्यस्त भएको हुँदाखेरि, तर आउँदो सालहरूमा अझै योभन्दा पनि बेसी सङ्ख्यामा हामी विद्यार्थीहरू बोलाएर विद्यार्थीलाई धर्मको यथार्थ, धर्मको सिद्धान्त, धर्मको रहस्य, धर्मको मर्म हामी सिकाउने यहाँ प्रयास गर्नेछौँ। र अहिले सुन्दाखेरि त धर्म के हो भन्दाखेरि अलिकति अरुचि जस्तो या अलिकति त्यसमा हामीलाई प्रवृत्ति नभए जस्तो हुन्छ। तर म बताउँदछु, हाम्रो स्कुलमा एउटा धार्मिक क्लास चल्दछ। हाम्रो जुन प्रणामी स्कुल छ, हाई स्कुल, त्यहाँ एउटा धार्मिक क्लास चल्दछ। र पहिला धार्मिक क्लास कसले चलाउँथ्यो भन्दा गुरुजीले आफै चलाउनु हुँदो रहेछ। गुरुजी आफै हप्तामा एक दिन पढाउन जाने, शुक्रबार पढाउन जाने, गीता पढाउने, अरू अरू के के चिज पढाउने, ज्ञानको कुरा पढाउने, आत्मसोपान पढाउने, त्यसरी गुरुजीले चलाउनु हुँदो रहेछ। गुरुजीले अलिकति भ्याउन छोडेपछि बसन्ती गुरुआमालाई त्यहाँ नियुक्ति गरिएछ, उहाँले पढाउनुहुन्थ्यो धार्मिक क्लास। र अब बसन्ती गुरुआमाको क्लास आयो भन्दाखेरि चाहिँ स्टुडेन्टहरू बोरिङ हुन्थ्यो अरे क्या। अब धार्मिक कुरो बसन्ती गुरुआमाले लिएर आउनुभयो, अब कसरी अब यो 45 मिनट काट्ने नि भने जस्तो पनि कतिजना विद्यार्थीले फिल गर्थे अरे। तर अब तिनै विद्यार्थी पछि पढेर मेट्रिक पढे, 12 पढेर गए, कहाँ कहाँ पढे। र अहिले म घुम्न जाँदाखेरि के हुन्छ भन्दा कोही बेर म कटक जाँदा, कोही बेर विशाखापट्टनमतिर जाँदा, कोही बेर हिसारतिर जाँदाखेरि, कोही बेर बम्बई जाँदा, दिल्ली जाँदा, कलकत्ता जाँदा हाम्रो स्कुलमा पढेको विद्यार्थी बिहा भएर कता कता, अब मारवाडीहरूको त झन् टाढा टाढा बिहा हुँदो रहेछ, त्यहाँ भेटिन्छ। त्यति बेर तिनीहरूले भन्दछन् के त्यति बेर अब बसन्ती गुरुआमाले पढाएको सब्जेक्ट चाहिँ अलिकति हामीलाई निरस लाग्थ्यो, अरूले पढाएको रसिलो लाग्थ्यो, तर काम लाग्ने कुरो चाहिँ बसन्ती गुरुआमाले मात्रै पढाउनु हुँदो रहेछ। अहिले त्यही काम लाग्दैछ। उहाँसँग सिकेका कुराहरू, ज्ञानका कुरा, गीताका कुरा, धर्मका कुरा अहिले जीवनमा त्यो मात्रै काम लाग्दैछ। हामीले भूगोल पढ्यौँ, इतिहास पढ्यौँ, म्याथ पढ्यौँ, होइन, साइन्स पढ्यौँ, केही पनि काम त लागेन अहिले त। त्यसको त अलिकति सार मात्रै अहिले जीवनमा आउँदैछ। तर धर्मको कुरा आज साह्रै मनपर्छ। त्यस्तो राम्ररी गुरुआमाले, बसन्ती गुरुआमाले केलाएर बताउनु हुँदो रहेछ भन्ने यो धर्मको कुरो चाहिँ के छ भन्दा आजै आजै बुझिन्छ भन्ने छैन, जीवनमा बुझ्दै जाइन्छ। यसको अर्थ आज सिकेको कुराको जीवनमा यसको अर्थ खुल्दै जान्छ, बुझ्दै जाइन्छ। यसले हामीलाई जीवनमा कसरी बाँच्ने। हेर्नुहोस् त, एकजना श्री श्री रविशङ्करले the art of living भन्ने छ नि उहाँको, तर आर्ट अफ लिभिङ त हामी सबैलाई चाहिएको छ नि, कसरी बाँच्ने त, बाँच्ने कला हामीलाई चाहिएको छ नि। तर हामी प्रणामीलाई त बाँच्ने कला प्राणनाथजीले 400 वर्ष अगाडि नै दिइसक्नु भएको छ। यसरी बाँच्नु, यसरी धर्म गर्नु, यसरी कर्म गर्नु, यसरी संसारमा रहनुपर्छ भन्ने रहनी भनेर भनिन्छ नि हाम्रो पर्वमा। रहनी भनेको कसरी रहनु, कसरी चल्नु, कसरी बोल्नु, कसरी कार्य गर्नु, यो सब पद्धति प्राणनाथजीले बताइसक्नु भएको छ तारतम सागरमा, वितकहरूमा, र हामीले पढ्ने बुझ्ने चेष्टा गरेको हुनुपर्दछ। र विशेष गरेर अब यो मङ्गलधामको प्रवास तपाईहरू सबै शिविरार्थीहरूको सुखद बनेर जाओस् भन्ने मेरो मङ्गल कामना हो। किनभने भोलि म यहाँबाट उता नेपालतिर मेरो एक जग्गा कार्यक्रम छ, फेरि यता दिल्लीमा पनि हामी विश्व पुस्तक मेला भनेर दिल्लीमा पुस्तकको ठुलो मेला लाग्दछ प्रगति मैदानमा। हामी प्राणनाथ मिसनको तर्फबाट त्यहाँ एउटा स्टल लगाउँदछौँ। हाम्रो प्रणामी धर्मका किताबहरू राखेर स्टल लगाउँदा धेरै रिसर्च गर्नेहरू, विद्वानहरू त्यो किताबहरू हेर्न त्यहाँ आउँदछन्। र यसपालि पनि 7 तारिकदेखि त्यहाँ मेला लाग्दैछ, त्यसमा पनि मैले भाग लिनु परेको छ। फेरि हामी राम्रो लेखकलाई प्राणनाथ महामती प्राणनाथ पुरस्कार भनेर एउटा पुरस्कार पनि प्रदान गर्छौँ दिल्लीमा। र यसपालि पनि 9 तारिक तै विश्व पुस्तक मेलाको एउटा हल हामीले बुक गरेको छ। त्यहाँ एकजना विद्वानलाई हामी महामती प्राणनाथ पुरस्कारले सम्मान पनि गर्दैछौँ। र यो सबै कार्यक्रम भएको हुँदाखेरि 5 को 5 दिन त म यहाँ बस्न पाउँदिनँ, तर पनि अब सबै आगन्तुक शिविरार्थीहरूलाई मङ्गलधामको आशीर्वाद सधैँभरि बर्सिरहोस् र जीवनमा मङ्गलधामप्रति माया, माया भनिन्छ नि होइन, माया चाहिँ श्रद्धा हो है। धर्ममा लाग्ने माया चाहिँ के हो भन्दा श्रद्धा हो। र सबैलाई मङ्गलधामप्रति श्रद्धा भइरहोस् र आउँ आउँ मङ्गलधाम दर्शन गरौँ गरौँ, परिक्रमा गरौँ, यहाँ बसौँ, यहाँ भोज भण्डाराहरूमा सेवा गरौँ भन्ने यस्तो खालको चाहिँ जागृति सबैमा सधैँभरि आइरहोस् र धर्मप्रति पनि यस्तै लगाव बढेर जाओस् भन्ने शुभकामना, मङ्गल भावना व्यक्त गर्दै गर्दै अब बेसी लामो भने तापनि सबको सार एउटै हो। कर्म क्षेत्रमा, धर्म क्षेत्रमा, दुवै क्षेत्रमा हामी उत्तिकै बलशाली भएर, उत्तिकै शक्तिशाली भएर हामी सदा संलग्न रहेर जीवनलाई सार्थक गरौँ भन्ने यिनै शब्दका साथमा म मेरो प्रवचनलाई दुई शब्दलाई यहीँ नै विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सर्व सुंदर साथ की।